म 6 चोटि जितेको प्रधान।
प्रधान पञ्चमा।
हजुर, 46 सालमा जोइन गर्यो मैले काङ्ग्रेसमा, गिरिजा बाबुको साथी, कृष्णप्रसाद भट्टराईको साथी। हजुर जस्तो मान्छे आउनुभयो यहाँ प्रधानमन्त्री देशको, यो अब यिनीहरूमा सुध्रिन्छ मलाई जस्तो लाग्छ। अब भोट त कसलाई दिनुपर्छ, जसलाई भोट दिन्छ त्यही गाउँको बिगार्दै जान्छ।
मधेसको पहिचान, मधेसी जनताको आत्मसम्मान, मधेसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने काम कसले गर्यो भन्ने कुरा तपाईँ जस्तो बुजुर्ग नेताले बुझिदिन पर्यो भन्ने मेरो अपिल हुन्छ तपाईँलाई। यो आज मधेसको जे जति आत्मसम्मान छ या मधेसीको पहिचान छ त्यो माओवादी आन्दोलनकै कारण छ र मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशको सुशासन, भ्रष्टाचारले त अहिले तपाईँले जे अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो, भ्रष्टाचार बढेर हो। यहाँ अहिले माओवादी बलियो भयो भने मात्रै मधेसको हित हुनेवाला छ। हामीले अहिले हुलाकी मार्ग अभियान चलाएको कारण पनि मधेसको जनतासँग एकाकार हुनु होला। यो खालि मधेसको हितको मात्रै कुरा होइन, यो राष्ट्रकै एकता बनाइराख्न, सिस्टम बनाइराख्न पनि घटनाक्रमले के देखियो भन्दाखेरि माओवादी बलियो हुनै पर्छ भन्ने देखियो। किन अहिले जो राष्ट्र छ त्यो माओवादीको एजेन्डामा छ, तर माओवादी कमजोर भइरहेको छ। फेरि समस्या त्यहाँ पर्यो। हुनपर्ने यो परिवर्तनको वाहक बलियो हुनुपर्ने, अरू बलियो भयो भने त उनीहरूले त यो सिस्टमबाट जनतालाई विकास, निर्माण, समृद्धि, सुशासन दिँदैन नि अरू।